दुई तिहाईको लहरमा
पात्र त हेरेकै छैन तपाईँ।
बालेन शाहको हिस्सा कति होला?
यसमा मलाई चाहिँ अहिले उनीहरूको चाहिँ यो घन्टीमा चाहिँ जुन मतदान भयो यसमा चाहिँ बालेनको भूमिका 75% हो।
75%।
हो। किनभने पात्रहरू तपाईँ चाहिँ उम्मेदवारहरूको तहमा हेर्नुभयो भने यति कमसल उम्मेदवारहरू छन् नि, रास्वपाका उम्मेदवारहरूलाई हेरेकै छैन, कसैले चिनेकै छैन, काहीँ कतै पनि चिनिएकै छैन, आफ्नो परिवार र आफ्नो नातागोता बाहेक चिनिएको मान्छे अपवाद बाहेक भन्नुहोस् न। हिजो चाहिँ चुनावमा उठेका मान्छेहरू त चिनिए होइन, जो रास्वपाबाट उठेका थिए, अरू बाँकीले चिनेकै थिएन कि मान्छेहरूले। जहाँ विथड्र गरेको ठाउँमा पनि हालिरहेछ, धेरै मत छ, उम्मेदवार नै त्यो क्यान्सल भयो होइन, त्यस्तो ठाउँमा पनि
उम्मेदवारहरू होइन, कतिपय उम्मेदवारहरू आफै पनि पूर्ण रूपमा रास्वपामा आबद्ध नभएकाहरू पनि छन्।
छन् छन् छन्। त्यो अन्तिममा बालेनजीको त झन् टिमै थिएन कि, बालेनजीले त सबैलाई जसले जो आउँछ त्यसलाई टिकट दिनुपर्ने स्थिति थियो होइन। त्यस कारणले त्यो गए पनि मान्छेहरू चाहिँ स्वाभाविक हो होइन, राजनीतिप्रति रहर भएकाहरू जानु राम्रै कुरा हो र पुरानो पार्टीमा जान सम्भव छैन, किनकि पुरानाले त तपाईँलाई 20 वर्ष नभए टिकटै दिँदैनन् नि। अब एउटा ठुलो चाहिँ चुनौती अब पुराना पार्टीहरूले पनि के हेर्नु पर्यो भने अब जहिले पनि त्यही जुन अनुहार छन् ती अनुहारहरूलाई टिकट दिएर अब जित्दैनन् कि।